खड्गबहादुर सिंहलाई एउटा गाउँ सफा गर्न कीर्तिबहादुर विष्टले अडाउनु भयो।
खड्गबहादुर सिंहलाई तपाईँले कसरी चिन्नुहुन्छ भन्ने प्रश्नबाट सुरुवात गर्छौँ।
त्यो खड्गबहादुर जो लाल किल्लामा भाषण गर्ने क्षमता थियो, त्यो खड्गबहादुर जसले भूमिको यो भुरीको चरा लेख्ने फुर्ती राख्थ्यो, जो खड्गबहादुर विद्रोही किताब लेखेर भूमि सुधारको उद्घोष गर्ने थियो, दाढी पालेर 6 महिनौ दिनसम्म सत्याग्रह गरेर राजालाई आफ्नो खबर दिन सक्ने सामर्थ्य थियो।
नमस्कार, कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म यज्ञराज सुनखडा। कार्यक्रम सत्य बहस टिकापुर स्थित शुभारम्भ अनलाइन टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलसँगै एकैसाथ प्रसारण भइरहेको तपाईँले सुन्दै हेर्दै र पढ्दै आइराख्नु भएको यो टेलिभिजनको एक विशेष प्रस्तुति कार्यक्रम सत्य बहस हो। कार्यक्रम सत्य बहसको टिकापुर केन्द्रित रहेर हामी विशेष बहसहरू गर्छौँ जुन टिकापुर विकासका लागि टेवा पुगोस्। हिजोको टिकापुर, भोलिको टिकापुर र आजको टिकापुर के हो त, यो टिकापुरको विषयमा हामी चर्चा परिचर्चा गर्ने हामीले गरिरहेका छौँ र आगामी दिनहरूमा पनि त्यस्तै पात्रहरूसँग कुराकानी गर्नेछौँ। र आजको विषयवस्तु पनि हामी टिकापुरको विकास, टिकापुरको परिकल्पना के थियो र टिकापुर परिकल्पना अनुसार चलेको छ कि छैन, टिकापुरको विकास साँच्चीकै हुनुपर्ने अवस्थामा छ कि छैन, अहिलेका बागडोर सम्हालेका आदरणीय व्यक्तित्वहरूले टिकापुरले कतै बिर्सेका हुन् कि, अर्थात् त्यो बागडोरमा हिँडिरहेका छन् छैनन्, त्यो परिकल्पना अनुसारको टिकापुरको संरचनालाई फुलबुट्टा भरेका छन् कि छैनन् भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग यस क्षेत्रको आदरणीय व्यक्तित्व र टिकापुरको जन्मदाता मानिएका आदरणीय व्यक्तित्वसँग सहकार्य गर्नुहुने आदरणीय व्यक्तित्व टिकापुर नगर विकास समितिका पूर्व अध्यक्ष एवं टिकापुर स्थित वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयका पूर्व अध्यक्ष समेत रहनुभएका आदरणीय व्यक्तित्व मिनबहादुर रावलसँग आज हामी अन्तर्वार्ता गर्दैछौँ। अर्थात् उहाँसँगका कुराकानी र टिकापुर विकाससँग उहाँले खेलेको भूमिका र टिकापुर कुन अवस्थामा विकास हुनुपर्थ्यो, भयो कि भएन भन्ने विषयको सेरोफेरो र वरपर रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु हजुर।
टिकापुर विकासको कुराकानी गर्नुपर्दा आज मैले तपाईँसँग धेरै समय खर्चेर तपाईँसँग वातावरण, यो कुराकानी गर्ने वातावरण सिर्जना गरेँ। अर्थात् तपाईँ बिजी मान्छे, आफ्नो एउटा कामको व्यस्तता सँगसँगै यो क्षेत्रमा जुन टिकापुरको माया ममता थियो, तपाईँ त्यहाँ भेटघाटदेखि लिएर हरेक कार्यक्रममा बिजी हुने आदरणीय व्यक्तित्वसँग कुराकानी गर्न पाउँदा म अत्यन्तै खुसी छु। म यो वातावरण जुराउने आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई म एकमुष्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र कुराकानी अगाडि बढाउन चाहन्छु। हामी टिकापुरको विकास भन्छौँ, टिकापुर भन्छौँ, टिकापुरलाई राम्रोसँग चिनेको र टिकापुरको बुद्धि कुरो के हो भन्ने कुरो तपाईँसँग राम्रोसँग थाहा छ। हामीले यो कुरा बुझेका छौँ र यस क्षेत्रका नागरिकहरूले बुझेका छन्। म पहिलो प्रश्न टिकापुरका योजनाकार अर्थात् टिकापुरलाई विकास ल्याउनका लागि टिकापुरको डिजाइन गर्ने आदरणीय व्यक्तित्व खड्गबहादुर सिंहलाई तपाईँले कसरी चिन्नुहुन्छ भन्ने प्रश्नबाट सुरुवात गर्छौँ।
विकासका दुई बाटा हुन्छन्। हामीले भौतिक विकासको बारेमा मात्रै पढेर आयौँ, त्यो हो दन्ते छ विकास बनाउने, रोड बनाउने, बिल्डिङ बनाउने, यो गर्ने, अस्पताल बनाउने आदि इत्यादि। र अर्को पाटा हो विकास, मानसिक विकास।
हजुर।
दुई पाटामा दुईटै कुरा बुझ्ने र दूरदर्शी चिन्तन राख्ने, नबुझेपछि गुरु थाप्न सक्ने व्यक्तित्व खड्गबहादुर सिंहले टिकापुरमा आफूले आफ्नो मतलब असङ्गठित विचारधारा, आफ्ना जिज्ञासा, मत विद्वानहरूसँग राख्नुभयो। राजाको स्वास्थ्य लाभपछि खड्गबहादुर सिंहलाई एउटा गाउँ सफा गर्न कीर्तिबहादुर विष्टले अडाउनु भयो। टिकापुर गाउँ फोहोर थियो, राजा तल सवारीमा थियो, गाउँ फोहोर थियो। रानी आएर त्यो गाउँ सफा गर्न भन्दा सबै मान्छेले त्यो गाउँ त सफा गर्यो, तर स्वास्थ्य लाभ भएर काठमाडौँ गइसकेपछि राजामा उहाँले गौरीनाथ शर्मा, तारामान सिंह स्वार, त्रिलोक्यनाथ उप्रेती, दीर्घराज कोइराला जस्ता विद्वान र शङ्करनाथ रिमाल जस्ता, रञ्जन शाह जस्ता आर्किटेक्टरहरूको सहयोग र उसमा एउटा योजना पास लगी सरकार यस्ता त करोडौँ नेपालका गाउँ छन्, कसरी सफा गर्ने, मेरो बिन्ती बिसाउनु भयो। तिमी नै भन न खड्गबहादुर भने सरकार यो योजना छ भनेर कम्प्लिट योजना टिकापुरको नमुना योजना हो। योजना प्रस्तुत भएपछि लालमोहर लाग्यो, छाप भयो, 2028मा चाहिँ नि गजेटमा पास भयो।
तर दरबारको लालमोहरले के दिएको छ खड्गबहादुरलाई? 2173 बिघा दिएको थियो। त्यसै जङ्गललाई बेचेर यहाँ विकास गर्नु थियो र प्रारूप पूर्वाधार केही थिएन, पूर्वाधार थिएन। त पूर्वाधार बिनाको टिकापुरमा खड्गबहादुर आएर गाउँमा बस्दा टिकापुरको जुन सफा गरेको गाउँ हो त्यसमा एउटा रेन्जर क्वार्टर थियो। त्यो क्वार्टरमा बस्दा थारूको हातको भात खाएर महिनौ दिन बिताउँदा म निराश करिब करिब हुन लागेको बेलामा उहाँका ससुरा दिलीप सिंह सुब्बा साहबले हमरे कर देवी म गरिदिन्छु भनेर ठेकदार खोजिदिनु भयो, उधारा मतलब काठका ठेकदार खोजिदिनु भयो, निर्माण गर्ने ठेकदार, इँटा भट्टा ठेकदार, बाटो बनाउने लेबर आदि इत्यादि।
काठका ठेकेदार।
उहाँको सहयोगले यहाँ कुलाका चारै चौधरीलाई उहाँले अर्गनाइज गरेर व्यवस्थित गरेर के भन्नुभयो, मूल चौधरी भन्नुभयो। किनभने टिकापुरमा पदीय हिसाबले एउटा भेला हुँदा अब टिकापुरलाई खड्गबहादुरलाई जान्ने अछामी, डोट्याल, बजाङ्गी, बाजुरेल, प्युठानी, दङ्गाली, पूर्विया, पश्चिमी सबै 8-10 जना त हुनुहुन्थ्यो। मुस्किलले 2-3 जना थारू उहाँ ल्याउन सक्नु चाहिने उहाँलाई थारू त कसरी ल्याउने भन्दा कुला चौधरीलाई लिएर कमिटीमा 8 जना भए पनि 2 जनाको सहयोगले 4 जना आउँदा उहाँले 250-300 कुला चौधरीलाई परिचालन गर्न लाग्यो।
अब म यहाँ अलिकति कुरा रोकेँ किनभने हामीसँग समयको पाबन्दी छ। म हजुरसँग बग्न चाहेको भए त हामी 3 दिनसम्म कुरा गरे पनि सकिन्न, मलाई थाहा छ।
ए हजुर
तर खड्ग बहादुरलाई कसरी सम्झिनुहुन्छ भन्दै गर्दा, सम्झिँदै गर्दाखेरि
लाई म कसरी सम्झिन्छु भने त्यो खड्गबहादुर जो लाल किल्लामा भाषण गर्ने क्षमता थियो, त्यो खड्गबहादुर जसले भूमिको यो भुरीको चरा लेख्ने फुर्ती राख्थ्यो, जो खड्गबहादुर विद्रोही किताब लेखेर भूमि सुधारको उद्घोष गर्ने थियो, दाढी पालेर 6 महिनौ दिनसम्म सत्याग्रह गरेर राजालाई आफ्नो खबर दिन सक्ने सामर्थ्य थियो, त्यो महापुरुष हो। क्यासिङ पछिको महापुरुष हो यहाँ। त्यसपछि नैन दाई पनि हो त स्वार सुदूर पश्चिममा सुधार्ने सबै यावत मध्येहरूमा मैले छिटो डिप्लोमेटिकल्ली, पोलिटिकल्ली, प्रशासनिकल्ली र एजुकेसनल्ली आफूलाई प्रस्तुत गर्ने खड्गबहादुर सिंहलाई चिनेर त्यसको विश्वासमा आएर मैले 15-20 वर्ष सिकेँ।
भनेपछि टिकापुर विकासको तत्कालीन अवधारणाहरू के थियो होइन? टिकापुरलाई ठुलो सहरको रूपमा परिकल्पना गरिएको थियो, तर त्यो अनुसार टिकापुर अहिले सञ्चालित छ छैन, त्यसको विकासको बारेमा पनि अलिकति संक्षिप्तमा चाहिँ जानकारी।
जाँदैछ जाँदैछ, विकास बाहिर देखिँदैछ, तर जमिन मुनिको लेभल हेर्ने टिकापुरमा छैन सामर्थ्य। 45-46 पछि टिकापुरमा बनाएको तलरूप सर्वे 2 वर्ष लगाएर यहाँको त ग्राउन्ड वाटर लेभल हेरेको छ, त्यो नक्सा राखेर नगरपालिका चल्दैन। पोलिटिकल समितिसँग नजानेको होइन, नक्सा खोज्ने फुर्सद छैन।
खास टिकापुर कहाँ, मैले बिचमा रोकेँ, यसै प्रश्नलाई मैले थपेँ। खास टिकापुरको परिकल्पना गर्दाखेरि कहाँदेखि कहाँसम्मको परिकल्पना गरिएको थियो?
टिकापुरको परिकल्पना अधिराज्य विकास गर्ने परिकल्पनाले सुरु भएको हो। अधिराज्यमा त्यो बेलामा राजा महेन्द्रलाई समस्या के भन्यो भने एक नेपालीले कति बिघा पायो भने आफ्नो जीवन उपचार शिक्षा दीक्षा सहित पौराणिकतालाई नयाँ आधुनिकतासँग कसरी मिलाएर बाँच्न सक्छ हो, जिम्मेदारलाई कति दिने भनेर भूमिको लिमिट भयो। त 4 बिघा दिएर एउटा सुकुम्बासी जङ्गलमा बाँच्न सक्छ कि सक्दैन? सक्दैन। उसँग 4 बिघालाई आबाद गर्नलाई करिब करिब 4 लाख रुपियाँ जति चाहिने थियो हो। उनैको सहयोगले खड्गबहादुरले यहाँ एउटा प्रोजेक्ट के निकाल्यो भने जग्गा दिने गरी, सुकुम्बासी त 4000 छैन नि, जग्गा दिने गरी मतलब ओइल अर्गनाइज श्रमदान सुरु भयो, बेट बिगारी रोकियो।
छैन।
हजुर, कमैया एकातिर सुरक्षित भए, उनीहरूले आफ्नो न्याय अधिकार सहित गर्नुपर्ने भयो। त यो 4 बिघामा खड्गबहादुरले के गर्नुभयो भने अब नेपालमा 4 बिघा दिएपछि कुलो विशेषज्ञता, कृषिमा विशेषज्ञता र घर म्यानेजमेन्ट। र 4 बिघामा एउटा लेआउट प्लान भयो, कहाँ बङ्गुर पाल्ने, कहाँ कुखुराको खोल पाल्ने, सघन कृषि कार्यक्रमको उहाँमा आइडिया थियो। त्यो एउटा 4 बिघामा सघन रूपले कागती कसरी फलाउने हो, फलफुल कसरी बनाउने, पूर्व रुखहरूलाई कसरी जगेर्ना गर्ने र आफ्नो जो पौराणिक जो घर निर्माणको कला थियो त्यसलाई यथावत राखेर आधुनिकीकरण कसरी गर्ने।
जस्तै यो टिकापुर परिकल्पना गरेको टिकापुर जुन हामीले तपाईँको पालामा अझ भनौँ खडग सिंह मन्त्री र तपाईँको चाहिँ त्यो बेलाको अवस्थामा जुन परिकल्पना गरिएको थियो टिकापुरलाई, त्यो टिकापुर परिकल्पना अनुसार अहिले चलेको विकास भएको छ छैन, तपाईँले के देख्नुहुन्छ?
खड्गबहादुरको परिकल्पना त मैले केही बुझेकै थिएन। म बिए मात्रै पास भएको मान्छे, भूमि सुधारमा नोकरी थियो, मलाई त्यो थाहै थिएन। यहाँ त जबरजस्ती ल्याएको हो मलाई। एउटै शर्त, घुस नखानु, मेरो राजासँग इज्जत राख्नु छ, बाँकी जे गर्नुपर्छ म गर्छु। अब के के कबुल थियो त्यो छँदैछ हो।
आन्तरिक कबुलहरू होला।
म लोभिएँ ल्यान्ड रोभरमा, गाडी हाँक्ने सोखिन, ड्राइभिङ थियो, मेरो लाइसेन्स थियो ड्राइभिङको, सर्ट ह्यान्ड प्र्याक्टिस थियो, होइन बुझ्नु होइन, एकाउन्टेन्सी पनि आउँथ्यो, प्रशासन
आफ्नो ठाउँमा आफ्नो चाहिँ एउटा एक प्रकारको जुन त्यो एउटा त्यो सेवा सुविधाहरू थियो त्यो भोग चलन गर्न तपाईँ चाहिँ सोखिन हुनुहुन्थ्यो।
एक प्रकारको जिम्मेदारको भाइ। अब यहाँ आउनुभन्दा पहिला मेरो दाजुले सघन कृषि कार्यक्रम सहित ट्र्याक्टर ल्याएको, ट्रली ल्याएको, हामीलाई ट्रेन गरेर 150-200 बिघा जोतेको, एकदम वेल सेटल फार्मिङ थियो हाम्रो। यहाँ माछा पालन थियो, बङ्गुर पालन थियो। मेरो दाजुको त खड्गबहादुरजीभन्दा त्यो पोलिटिक्समा माथि पुगिन्न, बुद्धिमा त मलाई लाग्छ मेरो दाजु पनि कम होइन। त्यहाँ सिकिसकेका मान्छे हुँ म। मेरो दाजुसँग 1 वर्ष लगाएर मागे हो मलाई खड्गबहादुरजी।
मेरो प्रश्न टिकापुर विकासको परिकल्पना अनुसार अर्थात् खडग सिंह मन्त्रीको परिकल्पना अनुसार चल्यो कि चलेन?
हामी त ट्रेन्ड मान्छे, ट्रेनिङ अनुसार हामी चलेका थियौँ होइन। तर 45 पछिको जुन अवस्था छ नि, मेरो टिकापुरका बासिन्दालाई या यहाँको नेतृत्वलाई दोष दिने ठाउँै छैन। जब केन्द्रले टिकापुरको बारेमा सुनेन भने यहाँको माननीयले के गर्ने, यहाँको अध्यक्षले के गर्ने? उहाँ त मन्त्री परिषदको पावर ल्याएर यहाँ बस्नु भएको थियो। खै यहाँका माननीयलाई दिएको, खै गङ्गबहादुरजी, जङ्गबहादुरजी, फकिर सिंहजीलाई मरिमेटेको, खै त्यहाँ युवक बडा राम्रो काम गर्ने हाम्रो नरबहादुर ठकुल्लाजी हुनुहुन्थ्यो, पढे लेखेको एउटा राम्रो क्याडेट होइन, कङ्ग्रेसको दत्त चित्त प्रजातन्त्र भने। अब हामीलाई प्रजातन्त्रको हेर्नुहोस् सूत्रार्थ, भावार्थ, होइन प्रकृतार्थ थाहा छैन। प्रजातन्त्र भन्यौँ, घरतन्त्र बिगारेर, घर बिगारेर
प्रजातन्त्रतिर लाग्यौँ।
प्रजातन्त्र अपरिभाषित शब्दका पछि लाग्यौँ, नेताका पछि लाग्यौँ, नेताले सिकाउन सकेन। सिकाउन सक्ने बीपी बाबु हुनुहुन्थ्यो, अब हाम्रा भट्टराई महाविद्वान बीपी बाबुलाई उपनिषद पढाउने हुनुहुन्थ्यो, उहाँको सानिध्य पाएनौँ।
पछिल्लो चरण जस्तै टिकापुरलाई चाहिँ विभिन्न नामले परिचित छ। टिकापुर शैक्षिक धरोहरको रूपमा टिकापुर भनिन्छ, टिकापुर पार्कका हिसाबले चिन्न सकिन्छ।
के नाम, के नाम, के
अझ पछिल्लो चरण चाहिँ गुलाब सिटी भनेर पनि चिन्ने एउटा चिनाउने प्रयास गरिएको छ।
यो कुरा म बुझ्दिनँ।
यो के हो?
मैले बुझेको दुईटै कुरा हजुरलाई पहिल्यै भने, यदि यहाँका मित्रहरूले परिपूरकत्व, सहअस्तित्व, सहिष्णुता, सहयोग र सहकार्य गर्न सक्नु भएन भने टिकापुर विकास हुँदैन। यो टिकापुरलाई त यसको फल 29 गाविसमा मिनिमम जानुपर्छ। यहाँको शिक्षालयहरूले 72 मतलब करिब करिब जुम्लाको, कालीकोटको, अछामको, इभन डोटीको सरहरूलाई यहाँ तालिम दिने ठाउँ हुनुपर्छ।
कम्तीमा सुदूरपश्चिम र मध्यपश्चिमको एरिया।
हेर्ने यो त भर्गिसलाई किन ल्यायो यहाँ हामीले? ऊ आफैमा सम्पन्न एउटा संस्थाको स्तर प्राप्त डेडिकेटेड मान्छे, उसले लाइन पाइसकेको मान्छे क्रिस्चियनिटीमा, त्यो उसलाई कल बलले यहाँ ल्याउनुको मतलब हामीले योग्यता, दक्षता र क्षमता भएको मास्टर नपाएर ल्याएको। उसमा आफ्नो विधामा दक्षता थियो, क्षमता थियो, हो, योग्यता, दक्षता र क्षमता दुइटै थियो। यो तिनटैलाई लागू गर्ने ऊ यहाँ सर भन्छन् मेरो लागि भर्गिज गुरु हो। जुन शब्द हिन्दू शब्द के भन्छ भने गुरु भनेको त्यो हो जसले बच्चाको भित्र हेर्न सकोस्। यहाँ 3 क्लासमा बच्चा भर्दा 5 क्लासमा पढेर आएका पहाडीहरूको झगडा हुन्छ। मेरा ती आँखा थिएनन्, मलाई भर्गिजले सिकायो। मैले नियुक्ति दिए पनि उसले मलाई सिकायो। मेरो प्रशासनिक ऊ शिक्षक बाध्यता थियो होला नि, कहीँ टकराव सकराव भयो, तर मैले जति सिकेँ जीवनमा शिक्षाबारे भर्गिजको योगदान छ।
तपाईँको नेतृत्व भए पनि तर सिक्नुपर्ने कुरा चाहिँ तलबाट सिकेँ भन्ने खालको एउटा सन्देश टिकापुरका अहिलेका बागडोर सम्हाल्ने मान्छेले सिक्न जरुरी छ।
निर्देशन सुन्नुहोस्, कडवार त्यो व्यक्ति हो, तिम्रो सबै थाहा पाउँछु म, मेरो मामा ससुरा हो। यहाँ बम्बईको फुर्ती लगायो भर्गिजको सामने भने तिमीलाई निकालेर पठाइदिन्छु भन्नु। भर्गिज कहाँ गएर म बस्थेँ, शान्त सुशील भएर डायरी लेख्थेँ, सिक्थेँ। यो डायरी कसले जाँच दिनुहुन्थ्यो? मेरो दीर्घराज कोइरालाले, मेरो बाजे तारामान सिंह सुवारले। त्यसरी म तालिम प्राप्त मान्छे हुँ, म अलराउन्डर होइन। अहिले यहाँ देखिन्छु allrounder, no, I have no quality. सिकेँ, सिक्ने उत्पन्न गराइदियो जिल मेरो भित्र खडवा कम्पिटिसनको भावना आयो ममा। एक दिन मलाई कसैले भनौँ न तँ यो बुझ्दैनस् भन्यो भने खतम छ कुरा लाग।
उसो भए टिकापुरलाई चिनाउनै पर्ने एउटा चाहिँ सर्टमा टिकापुरलाई चिनाउनै पर्ने वास्तविक टिकापुर चिनाउने चाहिँ हाम्रो के छ त त्यो?
के सुन्नुहोस्, जबसम्म हामी यो सराउन्डिङमा हामी पुरा इन्भाइरोमेन्ट बुझ्दैनौँ। जस्तै मैले कोरियन डाक्टरहरूलाई ल्याएर घुमाएँ, पर्सनल्ली लालघरमा मैले स्वागत सत्कार गरेँ, त्यहाँका भोलन्टियरहरूलाई ल्याएर यहाँ घर घरमा छिराएँ। त्यो रिडिङ मैले पढेको छु उनीहरूको। त्यो कोरियनहरू के दिनेवाला थिए भन्नुहुन्छ भने पूर्वी पहाड कर्णाली महाकालीले भेरीले दिएको यहाँ ल्याएको एटमोस्फियर कस्तो छ त्यो अनुकूलको विकसित अस्पताल बनाउनेमा उनीहरू डक्टरहरू आएर अनुसन्धान गर्थे। थारू विषयमा मेरो छोरालाई लेख लेख्न लगाएर यो थारू समस्याको लेबर प्रब्लमको हल कसरी गर्ने भन्ने एउटा इन्टरनेसनल पेपरमा चाहिँ एउटा मेरो छोराको लेख छ, तर समय परिस्थिति देशको अवस्थाले त्यो लेख अगाडि बढेन। हाम्रो टोटल यो विकास यदि यहाँ गर्ने हो भने श्रमजीवीहरूलाई तालिम नदिनु, दुई चारवटा बम्बईका आएका मान्छेले यहाँ विकास गर्न सक्छ। जबसम्म त्यो कार्पेन्टर हो, स्विपर हो, बाथरुम क्लिनर, वायरम्यान हो, सिएमए जस्ता हेल्थ होइन, नर्सिङ
अब यो शिक्षाको कुरा पनि आयो। शिक्षाको कुरा गर्दै गर्दा केही कुरा वर्गिसको कुरा तपाईँले निकालिसक्नु भएको छ। यहाँको चाहिँ शैक्षिक हब बनाउनकामा वर्गिस सरको पनि धेरै ठुलो हात रह्यो भन्ने खालको पछिल्लो चरण छ।
भर्गी
तपाईँले पर्सनल्ली सम्झिनु पर्दा वर्गिस सरलाई कसरी सम्झिनु
गुरुको रूपमा सम्झिन्छ त भनिसके। मेरा तमाम खराबी उसले
भनेपछि टिकापुरको विकास, शैक्षिक विकासमा वर्गिसको भूमिका?
भर्गिसको भूमिका दीर्घराज कोइरालाको निर्देशअनुसार उसले जग हालिदियो। तर जग त के हाल्यो, हामीलाई काम नलाग्ने जग हाल्यो। हामीलाई इङ्ग्लिस मिडियम चाहिँदैन नि धेरै, उसले इङ्ग्लिस मिडियम मात्रै आउने। भर्गिसको प्रडक्ट हेर्नुहोस्, नेपाली सुन्ने धनञ्जय नभएको भए त्यो धनञ्जयको आज कोही नाम लिँदैनन्। तर इक्वली किनभने यस कस्तो कुरा गर्नुहुन्छ, कहाँको नोकरी लागेको मान्छेले लिएर आयौँ हामीले यहाँ।
धनञ्जय तिमेल सेना, धनञ्जय तिमेल सेना।
रत्नप्रसाद सन्ज्याल हाम्रो दायाँ बायाँ। हामीले के गर्यौँ भने भर्गिस सरको थ्योरीमा सिके पनि हाम्रो गाइड को थियो दीर्घराज कोइराला। खडवाजी विषयवस्तु आफू आफू लिनु होला। भोलिको टिकापुरको वीरेन्द्र विद्या मन्दिर तपाईँको ज्वाइँले चलाउन सक्ने हुनुपर्छ, भर्गिजले यो धनञ्जयले चलाउन सक्ने हुनुपर्छ, रत्नप्रसादले चलाउन सक्ने हुनुपर्छ। भर्गिजमा टोटल प्याकेज छ हाई स्कुल चलाउनु हो। तर हामीलाई चाहिने नेपालीपन हो, नबिर्सी बक्सेला भन्थे, हामीलाई रियल्ली हो। तर अति सर्वत्र सिकाउँदै हिँड्नुभएको उहाँको पेसा हो। कसले? उहाँको संस्थाले दिएको एउटा निर्देशन हो भर्गीजीको। बाबुराम भट्टराईले उहाँले पढाउनु भएन? बाबुरामजी हाम्रो नेता हुनुहुन्न, भर्गीजको चेलो हो। सँगै के थियो भन्नुहुन्छ, मेरो डिफरेन्स सुन्नुहोस् भर्गीजसँग। म अध्यक्ष भए पनि नटेर्ने स्कुलको। माओवादी अभियानलाई जसरी मैले चिनेँ, उहाँलाई बाबुराम मेरो चेलो हो भन्ने मात्रै हेर्नुभयो माओवादी अभियान। उहाँले हामीले नेपाली टिचरहरू भन्नुहुन्छ, जस्तै रामराज खरेल यहाँ एक्जाम्पल छ, जिन्दै छ, यहाँको नेता छ। रामराज खरेललाई उहाँले राज खरेल भनेर तलब माग्नुभयो, मैले तलब दिएन। त्यो डिफरेन्स हो मेरो, प्रशासनिक बाध्यता हो एज ए एकाउन्टेन्ट। तर गुरु त मेरो त्यही हो शिक्षामा सिकाउने।
आदरणीय दर्शकबिनहरू, तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। आजको पहिलो कार्यक्रमको पहिलो भाग, सत्य बहसको पहिलो भाग यहीँ टुङ्गिएको छ र अर्को कुराकानी र अर्को भागमा चाहिँ हामी आदरणीय व्यक्तित्व मिनबहादुर रावलसँग पुनः कुराकानी गर्नका लागि अर्को श्रृङ्खला प्रस्तुत गर्नेछौँ। प्रतीक्षा गर्नुहोला।